एआईले संसारलाई अभूतपूर्ण अवसर दिएको छ, तर अहिले अपराधको सबैभन्दा खतरनाक हतियार पनि बन्दै गएको छ। एउटा सामान्य फोटोबाट केही सेकेन्डमै कसैलाई नाङ्गो देखिने नक्कली तस्बिर र भिडियो बनाउन सकिने न्युडिफाई एआई एप्सहरू विश्वभर तीव्र रूपमा फैलिरहेका छन्। त्यस्ता एपहरू अहिले डार्क वेबमा मात्र होइन, युट्युब र एक्स जस्ता मुख्य धारका सामाजिक सञ्जाल मार्फत करोडौं प्रयोगकर्तासम्म पुगिरहेका छन्। एक रिपोर्ट।
एआईको विकासले सृजनात्मक सम्भावना मात्रै बढाएको छैन, यसले अपराध गर्ने तरिका पनि बदलिदिएको छ। त्यही जोखिमको सबैभन्दा डरलाग्दो रूप बनेको छ एआई न्युडिफाई एपहरू। बेलायत स्थित इन्स्टिच्युट फर स्ट्राटेजिक डायलग आइएसडीले सार्वजनिक गरेको नयाँ अध्ययन प्रतिवेदन अनुसार 2025 डिसेम्बरदेखि 2026 मार्चसम्मको 4 महिनामा मात्रै युट्युब, एक्स र अन्य सामाजिक सञ्जालबाट 57 लाख बढी प्रयोगकर्ता गैर सहमतिमा अश्लील तस्बिर बनाउने न्युडिफाई वेबसाइटमा पुगेका छन्। प्रतिवेदन अनुसार सबैभन्दा धेरै युट्युबबाट मात्रै करिब 18,20,000 प्रयोगकर्ता ती वेबसाइटहरूमा पुगेका छन्, जुन कुल ट्राफिकको 30% भन्दा बढी हो। दोस्रो स्थानमा रहेको एक्सबाट सो अवधिमा 13 लाखभन्दा बढी प्रयोगकर्ता त्यस्ता वेबसाइटमा पुगेका छन्। अनुसन्धानकर्ताहरूका अनुसार युट्युबमा त्यस्ता एपहरूको नाम खोज्दा समीक्षा भिडियो, प्रयोग गर्ने तरिका, निशुल्क प्रोमो कोड र डाउनलोड लिङ्क समेत खुलाआम भेटिन्छ। अर्थात् सामाजिक सञ्जाल स्वयं यस्ता खतरनाक एपहरूको प्रचार माध्यम बन्दै गएका छन्। यस्ता कृत्रिम बुद्धिमत्ता आधारित एपहरूले कसैको सामान्य फोटो अपलोड गरेपछि केही सेकेन्डमै कपडाविहीन देखिने नक्कली तस्बिर वा भिडियो तयार पारिदिन्छ। ती तस्बिर वास्तविक हुँदैनन्, तर हेर्दा वास्तविक जस्तै देखिन्छन्। यही कारणले अहिले विश्वभर साइबर अपराधको नयाँ लहर सुरु गरेको छ। यसैबीच वाइड पत्रिकाले सार्वजनिक गरेको अर्को अनुसन्धानले केवल $1 जति शुल्क तिरेर कसैको फोटोलाई न्युडिफाई गर्न सकिने यस्ता सेवाहरूबाट सञ्चालकहरूले वार्षिक 3 करोड 60 लाख अमेरिकी डलरसम्म आम्दानी गरिरहेको तथ्य फेला पारेको छ। प्रेम सम्बन्ध टुटेपछि बदला लिन, पूर्व प्रेमिका, श्रीमती, सहकर्मी, विद्यार्थी वा चिनजानका महिलाको चरित्र हत्या गर्न यस्ता नक्कली तस्बिर प्रयोग गर्ने घटना विश्वभर तीव्र रूपमा बढिरहेको छ। धेरै पीडितहरूलाई ब्ल्याकमेल गरिन्छ, जसका कारण कतिपय गम्भीर मानसिक तनावमा पुग्छन्, कतिपय विक्षिप्त भएर आत्महत्याको संहारमा पुग्छन्। समस्या केवल प्रविधिको होइन, दुरुपयोगको हो। एआईले केही सेकेन्डमै अत्यन्तै वास्तविक देखिने डिपफेक तस्बिर वा भिडियो बनाउन सक्ने भएकाले सामान्य प्रयोगकर्ताले नक्कली र वास्तविक सामग्री छुट्याउन झन कठिन हुँदै गएको छ। यस्ता सामग्री एकपटक इन्टरनेटमा फैलिसकेपछि पूर्ण रूपमा हटाउन लगभग असम्भव हुने भएकोले पीडितले वर्षौंसम्म मानसिक तनाव, सामाजिक अपमान र कानुनी लडाइँ भोग्नुपर्ने अवस्था आउन सक्छ। नेपालमा पनि पछिल्ला वर्षहरूमा एआई प्रविधि प्रयोग तीव्र रूपमा बढेको छ। समाचार, भिडियो सम्पादन, फोटो डिजाइनदेखि सामाजिक सञ्जाल सामग्री निर्माणसम्म एआईको प्रयोग भइरहेको छ। तर सकारात्मक प्रयोगसँगै दुरुपयोग पनि उत्तिकै बढ्दै गएको छ। नेपाल प्रहरीको साइबर ब्युरोमा सामाजिक सञ्जाल मार्फत ब्ल्याकमेल, फोटो सम्पादन गरेर बदनाम गर्ने, डिपफेक भिडियो बनाउने, नक्कली अश्लील सामग्री फैलाउने जस्ता उजुरी बढ्दै गएको बताइएको छ। नेपालमा विद्युतीय कारोबार ऐन तथा साइबर अपराध सम्बन्धी कानुनी व्यवस्था भए पनि एआईबाट सिर्जित डिपफेक र न्युडिफाई सामग्रीलाई लक्षित स्पष्ट कानुनी व्यवस्था अझै छैन। न सामाजिक सञ्जाल नियमनका लागि कुनै स्पष्ट प्रावधान नै सरकारले बनाउन सकेको छ। एआई सम्बन्धी स्पष्ट कानुन, डिजिटल प्रमाणको व्यवस्थापन, सामाजिक सञ्जाल कम्पनीहरूसँग सहकार्य र साइबर अनुसन्धान क्षमता विस्तार गर्न नसके यसले अझै विकराल रूप लिन सक्नेछ। एआईले भविष्य बनाउने हो कि बिगार्ने भन्ने कुरा प्रविधिमा होइन, त्यसको प्रयोग कसरी गरिन्छ भन्नेमा निर्भर रहन्छ। एआई हाम्रो कामलाई सहज बनाउने शक्तिशाली प्रविधि हो, तर यही प्रविधि यदि गोपनीयता उल्लङ्घन, चरित्र हत्या र साइबर हिंसाको माध्यम बन्दै गयो भने त्यसको मूल्य समाजले निकै महँगो तिर्नुपर्ने हुन सक्छ। त्यसैले अब प्रविधिको विकाससँगै कानुनी नियमन, प्लेटफर्महरूको जवाफदेहिता र प्रयोगकर्ताको डिजिटल सचेतना पनि उत्तिकै आवश्यक छ। यदि त्यसो भएन भने भोलिको सबैभन्दा ठुलो साइबर अपराध एउटा सामान्य फोटोबाट सुरु हुन सक्छ। माउन्टेन समाचारका लागि सामाजिक ब्युरो।